Likenepal.com, leading the Nepalese entertainment.
आत्माले मागेको, जीवनमा रोजेको, मानिसले चाहेको, दैवसँग मागेको कहाँ पाइन्छ र। हजुर, अब यो लाइफ म पनि एउटा मान्छे हुँ होइन, एउटा ह्युमन बिङ, र मसँग नै कति कुराहरू फिलिङ्सहरू छ जुन सामान्य जो अब अहिले हामीले हेरिरहनु भएको जति पनि श्रोताहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ होइन, म पनि एउटा सिम्पली एउटा ह्युमन बिङ हो र मसँग नै कति कुराहरू चाहेर पनि कति कुराहरू पुगिरहेको हुँदैन।
आहा। हुँ,
कुनै पनि काम सजिलो छैन गर्नलाई, गर्दै जाने क्रममा धेरै कुराहरू सिक्दै जाने क्रम हुन्छ र हुन्छ नि।
हुँ,
अब म्युजिक त आफैमा पनि यतिको भास्ट छ, किनभने हरेक घरबाट कसैलाई सोद्धा पनि एउटा चाहिँ एउटा हुन्छ नि राय सल्लाह लिँदा, कसैसँग हुन्छ नि घर घरमा गएर हामीले बुझ्दा पनि सबैलाई मिडियामा आउन मन लाग्छ नै होला, सबैलाई नाम कमाउन मन लाग्छ नै होला।
पक्कै पनि हो।
अलिकति त्यति बेलामा कपाल लामो, अलि ब्यान्डमा थिएँ, गीत चाहिँ जहाँ पनि हिट, तर म त्यति बाहिर निक्लिँदिनँ थिएँ होइन।
आहा।
अनि यो नाम पनि फेरि कमल छेत्री भनेर चिनिन्थ्यो त्यति बेलामा। नाचन फनफनी फनफनी घुमन, बारुले कम्बर भाँचन, छमछमी छमछमी नाचन, लुकी चोरी हेर्ने तिम्रो त्यो। बच्चैदेखिबाट त्यो अलिक कलाकार हुनको लागि जन्मेको हो कि जस्तो खालको त्यो नेचर थियो कि मेरो चाहिँ। सायद त्यसमा पनि केही कुराहरू होला मैले नि भन्न सकेको थिइनँ। लभ भन्ने चिज चाहिँ वास्तवमा सबैको भाग्यमानीकोमा मात्र भाग्यमा हुन्छ अरे कि लभ भन्ने चाहिँ। अब म चाहिँ त्यति लभमा त्यति पर्न सकिनँ, असफल
प्रेमी हुनुभयो।
प्रेमी भएँ म चाहिँ होइन।
Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु लाइक नेपाल.कमको विशेष कुराकानी रमाइलो कुराकानीमा आज पनि तपाईँहरूका निम्ति उपस्थित भइसकेकी छु। हरेक दिन नयाँ नयाँ अतिथिका साथ आउने गर्दछु। त्यसै अन्तर्गत आज पनि मैले निकै रमाइलो कुराकानी गर्नको लागि एकजना निकै चर्चित, पछिल्लो समयमा निकै चर्चा कमाउन सफल हुनुभएका गायकलाई यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ गायक कमल के छेत्री। आउनुहोस् रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ कमलजी लाइक नेपालमा।
धन्यवाद, एकदम आरामै छु।
आराम हुनुहुन्छ? किन यस्तो एकदमै दुब्लाउनु भएको छ पहिलाभन्दा? गीतको प्रमोसनको लागि हो कि?
यो चाहिँ लाइक हिन्दी फिल्महरूमा हिरोहरू पनि हुन्छ नि, कहिले कहिले वेट गेन गर्ने, कहिले चाहिँ वेट घटाउने होइन।
आहा।
तर त्यो हिन्दी फिल्म टाइपको चाहिँ होइन, अलिकति मोटो भन्दा पनि अलिकति जिउ चाहिँ हल्का भयो भने पनि राम्रो हुन्छ जस्तो लाग्छ। अलिक फ्लेक्सिबल पनि हुनु पऱ्यो भनेर,
डाइटिङ भनौँ, आफै मेन्टेन गर्नुभएको?
अलिकति अल्छी नभएको, अलि लाइक अलि एक्टिभ भएको, बिहान बिहान जगिङ जाने, अनि अब खानालाई चाहिँ अलिक ब्यालेन्स डाइटलाई अलिकति ध्यान दिएको भएर नि होला सायद।
अब आफै गीत निकाल्ने, आफै कम्पोज होइन, लिरिसिस्ट पनि आफै हुनुभयो।
हजुर,
त्यसै गरी अब नायकको भूमिकामा पनि आफै भएपछि एज युजल यसो हेर्दाखेरि पनि सबै कुरामा ध्यान दिनुपर्ने भयो।
नायक भन्दा पनि अब आफूलाई त्यति रुचाउँदैन, गीतैमै रमाइलो लाग्छ होइन। तर पनि कुनै कुनै चिज अब कहिलेकाहीँ आफ्नो गीत हो, कहिलेकाहीँ एक्सिडेन्टली आफूले कुनै चिजहरूमा पनि अभिनय गर्नुपर्ने पनि हुन्छ। अब कला भन्ने कुरा गीत मात्र हुँदैन, हरेक चिजमा चाहिँ दखल राख्दाखेरि राम्रो जस्तो।
अब नायकमा हुनुपर्ने गुण यसो हेर्दाखेरि लुक छँदैछ, ह्यान्डसम हुनुहुन्छ होइन, अब एक्टिङ पनि हामीले देखेकै छौँ होइन, कुनै पनि कमी छैन भन्दैमा त होइन, त्यो भनिसकेपछि त एक्टिङमा पनि अगाडि बढ्दा त गाह्रो नपर्ला।
हजुर हजुर, हो, तर एकदम मनदेखिबाट इन्ट्रेस्ट चाहिँ म्युजिकमै छ, गीतमै छ।
म्युजिकमै छ।
त्यही भएर सायद एउटा मान्छेले एउटै चिज गर्दा बेटर हुन्छ जस्तो लाग्छ। अब अहिलेसम्म अडियन्सले चाहिँ गीतैबाट रुचाइदिनु भएको छ अनि गीतै गर्न रुचाउँछु म पनि।
आहा। अब भनिहालेँ व्यस्तता पनि छ, भर्खरै नयाँ म्युजिक भिडियो पनि तपाईँले बजारमा ल्याउनु भएको छ होइन, कस्तो छ प्रतिक्रिया?
हजुर, भर्खरै आएको छ। अब प्रतिक्रियाको लागि त केही समय कुर्नु पनि पर्छ होइन, बिस्तारै आउँदैछ। र अलिकति कमल के छेत्रीको गीतहरू चाहिँ अलि लभ सङ गीतहरू पहिला पनि जति पनि गाउँदै आएको छु होइन, पहिला ब्यान्डबाट आएको म नाचनदेखिबाट लिएर यात्रा सुरु भएको, I love you जुन लभ सङ जुन एकदम फेरि रुचाइदिनु भयो। अब I love you two, तिम्रै मायाले, हाम्रो देशमा क्या चलन हुँदै, कोदो कोला लगायतका अलि जुन अलिकति रोमान्टिक गीत हुँदा हुँदै गर्दा अहिले चाहिँ अलिकति सेन्टिमेन्टल गीत आयो।
अहिले ट्रेजेडी सम्बन्धी टाइपको भनौँ होइन?
हजुर, ट्रेजेडी सम्बन्धी आयो र अनि मलाई बिचमा नि किन तपाईँ एकदमै ट्रेजेडी परेको जस्तो गीत गाउनुभयो भन्ने कुरा पनि मलाई सोसियल नेटवर्कहरूमा पनि मलाई मेसेज आइरहेको छ अहिले होइन।
आहा।
किनभने एक्सपेक्ट थियो कि अलि फेरि लभ सङ जस्तै I love you जस्तै गीतहरू आउला भन्ने भन्दै हुनुहुन्थ्यो। त्यो भएर पनि अलिकति टाइम त्यो आफ्नो जनराबाट नै अलिक चेन्ज गरेर अलि मैले चाहिँ ट्रेजेडी सङ गाएको पनि भएर
दर्शकहरूको लागि केही चेन्ज दिन खोज्नुभयो भनौँ होइन?
हजुर केही चेन्ज दिन नि खोजेको र अलिकति पुरानो गीत पनि हो यो फेरि।
भिडियो पनि अलिकति अड्किरहेको थियो, अनि अब किन ग्याप राख्ने भनेर चाहिँ मैले पब्लिस गरेको।
पब्लिस गर्नुभयो।
तर छिटै नै फेरि अब अर्को गीत लिएर आउँदैछु जुन चाहिँ फेरि रोमान्टिक, फेरि त्यही नेचुरल कमल होइन।
निकै आफ्नो पनि अभिनय छ जुन गीतमा, त्यसै गरी अकेसा विष्टको पनि होइन निकै चर्चित मोडल एक ताकाको भनौँ, अब अहिले पो अलिकति अमेरिकातिर गएर अलिकति केही पलायन भएको हो कि भन्ने मात्रै होइन, जुन पुरानो धारको एका किसिमको भन्दा पनि अहिलेको ट्रेन्ड अनुसारका गीतहरू अगाडि लिएर बढिरहनु भएको छ।
हजुर। हजुर हजुर हजुर।
यही गीत हाम्रो दर्शकहरूको लागि थोरै गाएर सुनाइदिनुहोस् न।
हुन्छ, यो गीत चाहिँ अलिकति कहाँ पाइन्छ र गीतको बोल हो, शब्द सङ्गीत मेरो आफ्नै हो होइन। धेरै पहिला रेकर्ड गरिएको गीत हो यो।
धेरै पहिला भन्नाले कति वर्ष?
धेरै वर्ष अगाडि नै, किनभने भिडियो नै करिब करिब 5-6 वर्ष अगाडि भिडियो सुट भएको हो होइन। म आफै पनि भिडियो खेल्छु भन्ने एक्सपेक्ट थिइनँ, किनभने हामी इन्डिया घुम्न जाँदाखेरि एउटा सोकै दौरानमा जाँदा अनि पछि मैले मेरो क्यामेराम्यानहरूलाई पछि बोलाएँ मैले, डिरेक्टर जो विभव पोखरेल र क्यामेराम्यान हाम्रो अनिल के मानन्दर हुनुहुन्छ होइन।
हजुर।
पछि उनीहरू पनि कलकत्ता आइसकेपछि अनि हामीले सुट गरेको हौँ है। अलिक पुरानो हो तर पनि ठिक छ, फेरि त्यो स्मरण गर्न चाहन्छु अलिकति गुनगुनाएर यो गीत। आत्माले मागेको जीवनमा रोजेको, मानिसले चाहेको दैवसँग मागेको, कहाँ पाइन्छ र, कहाँ पाइन्छ र, कहाँ पाइन्छ र, कहाँ पाइन्छ र। Thank you so much.
कहाँ पाइन्छ र दैवले
हजुर। आत्माले मागेको, मानिसले चाहेको, दैवसँग मागेको कहाँ पाइन्छ र।
टु बी एकदमै फ्याक्ट कुरालाई नै एउटा आफूले शब्द कोर्नुभयो।
हजुर हजुर। अब यो लाइफ म पनि एउटा मान्छे हुँ होइन, एउटा ह्युमन बिङ, र मसँगै कति कुराहरू फिलिङ्सहरू छ जुन सामान्य जो अब अहिले हामीले हेरिरहनु भएको जति पनि श्रोताहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ होइन, म पनि एउटा सिम्पली एउटा ह्युमन बिङ हो र मसँग नै कति कुराहरू चाहेर पनि कति कुराहरू पुगिरहेको हुँदैन। युजली हामी देख्छौँ आर्टिस्टहरू टेलिभिजनमा अथवा नि हुन्छ नि मिडियामा छाइरहेका हुन्छौँ, गीतहरू बजिरहेका हुन्छन् अथवा मुभीहरू आइरहेका हुन्छन् होइन। तर आर्टिस्टभन्दा पछाडि पनि आर्टिस्ट पनि एउटा ह्युमन बिङ हो, सबै कुरा कहाँ पुग्छ र।
आफै भइरहेका कुराहरूलाई क्याच गरेर एउटा शब्दलाई सङ्गीततिर ढालेर जुन गाउनुभएको छ भनौँ होइन, यथार्थपरक पनि छ।
हजुर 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 हजुर।
यही गीतको सफलताको शुभकामना र आउने गीतहरूको पनि सफलताको शुभकामना। अलिकति हामी अलि तपाईँको बाल्यकालतिर जान चाहन्छौँ। हेटौडा जन्मिनुभयो यहाँ, कसरी गीत सङ्गीतमा रुचि कसरी भयो यहाँको?
स्योर। हजुर। मेरो फ्यामिली चाहिँ म्युजिकबाट नै बिलोङ्गिङ हुनुहुन्छ, किनभने स्वर्गीय मेरो बाबा आदरणीय ज्ञानवीर छेत्री, जो रेडियो नेपालको पनि सिङ्गर हुनुहुन्थ्यो, लाइसेन्स प्राप्त, अनि थुप्रै गीतहरू गाइसक्नु भएको उहाँले, उहाँको समकालीन सिङ्गरहरू जस्तै मधु छेत्री अङ्कल हुनुहुन्छ, अनि त्यसपछि अरुण थापा लगायत अब हुन्छ नि देविका वन्दना, सपना परियार, उहाँसँग सबै अब गीत गाइसक्नु भएको र इन्डियामा पनि गीतहरू गाइसक्नु भएको मेरो बाबा हुनुहुन्थ्यो। उहाँ अहिले स्वर्गारोहण भएको अनि करिब करिब 5-6 वर्ष भयो। र भाइहरू पनि सबै छन्, जस्तै अब कोसिस केतन छेत्री, अब जस अब हुन्छ नि थुप्रै गीतहरू छन्, लाइक गीतहरू म्युजिकमा मुभीमा पनि आइरहेका छन् होइन।
पक्कै पनि।
त्यसले गर्दा त्यो माहौल पनि एउटा म्युजिकको माहौल हाम्रो फ्यामिलीमा हामीले पाएका थियौँ र त्यसले पनि एउटा केही रोल खेल्यो होला।
अगाडि बढ्न सहज भयो भनौँ।
तर त्यो फ्यामिलीबाट सपोर्ट भन्दा नि एउटा त्यो हेरिडिटी जुन हुन्छ त्यसले पनि हामीलाई एउटा चाहिँ त्यो एउटा सपोर्ट भयो, त्यो ब्लडमा पनि त्यो म्युजिक थियो हाम्रो। रमाइलो कुरा बहिनी छ एकजना मेरो, तर उसलाई गीतको कहिले पनि गीत पनि आउँदैन, उसलाई इन्ट्रेस्ट पनि आउँदैन होइन, ऊ जस्तै एउटा श्रोता हो।
इन्ट्रेस्ट छैन।
तर हामी सबैजना दाजुभाइ चाहिँ फेरि सँगै सङ्गीतमै छौँ, म्युजिकमै छौँ। र
अब सबै छोराछोरीलाई म्युजिकमै होइन, त्यो एउटा वंशानुगत भन्दा पनि केही फरक भयो भने अझै राम्रो पनि त भयो नि, त्यही भएर बहिनीतिर नसरे होला गुण।
हजुर हजुर होला, एकदमै त्यो पनि हुनसक्छ। र आफै गर्नुपर्छ भन्ने हिसाबका साथ अब आफै गर्दै गर्दै सबै भाइहरू हामी सबैजना म्युजिकमै लाग्दै अहिले होइन।
अब दाइ पनि आफैमा नायक हुनुहुन्छ होइन, धेरै भाइ तपाईँको भाइ भाइ चाहिँ आफै नायक हुनुहुन्छ होइन, कतिको सहज हुँदो रहेछ एउटै इन्डस्ट्रीमा, केही नभए पनि एउटा मिडिया फिल्ड न हो, तपाईँ गायकको रूपमा हुनुहुन्छ, उहाँ नायकको रूपमा अगाडि बढ्नलाई चाहिँ कतिको सहज हुँदो रहेछ?
भाइ चाहिँ कोसिस चाहिँ हजुर
गायक पनि हुनुहुन्छ अझ आफू त उहाँ पनि होइन, सहज कतिको हुँदो रहेछ?
हजुर हजुर। होइन, सहज त अब यस्तो छ, घरमै बस्दा नि गाह्रो छ होइन युजली, किनभने कुनै पनि काम हुन्छ नि, सरी, कुनै पनि काम चाहिँ गर्नलाई सजिलो छ भन्नलाई एकदम त्यो कुनै पनि काम सजिलो छैन गर्नलाई। गर्दै जाने क्रममा धेरै कुराहरू सिक्दै जाने क्रम हुन्छ र हुन्छ नि अब म्युजिक त आफैमा पनि यतिको भास्ट छ।
किनभने हरेक घरबाट कसैलाई सोद्धा पनि एउटा हुन्छ नि राय सल्लाह लिँदा, कसैसँग हुन्छ नि घर घरमा गएर हामीले बुझ्दा पनि सबैलाई मिडियामा आउन मन लाग्छ नै होला, सबैलाई नाम कमाउन मन लाग्छ नै होला।
पक्कै पनि हो।
त्यो एउटा यस्तो फिल्ड हो यो म्युजिक फिल्ड भनौँ अथवा यो मिडिया फिल्ड भने। र यो फिल्डमा यति हजारौँ लाखौँ करोडौँ मानिसहरू आउनु भएको छ, कति इन्ट्रेस्ट पनि राख्नुहुन्छ। त्यो मध्येमा पनि गीत गाएर अथवा गएर यत्रो करोडौँ मानिस माझमा पनि फेरि पनि एउटा आफ्नो चिनारी प्रस्तुत गर्नको लागि एउटा त ठुलो बिग एउटा चुनौती नै हो भन्न चाहन्छु म चाहिँ। धेरै गाह्रो छ, तर पनि एउटा के छ भने आफ्नो मनदेखिको इन्ट्रेस्ट जुन छ त्यो चिज छ, मनबाट प्यासन छ म्युजिकमा अथवा कुनै पनि चिजमा, कलाकारिता होला, चाहे पेन्टिङमा होला होइन, चाहे कविता लेखनमा, कविता वाचनमा होला, जेसुकै होस् होइन, आफूमा भएको मनदेखिबाट जुन प्यासन छ र म्युजिक अथवा इन्ट्रेस्ट छ भने त्यसमा लगावका साथ एउटा होइन इमान्दारितापूर्वक होइन आफ्नो लगनशीलताका साथ त्यसमा लागिरह्यो भने अवश्य पनि जतिसुकै गाह्रोलाई पनि तोड्न सकिन्छ।
निरन्तर दिनु पर्यो भनौँ होइन।
र
कति वर्ष भयो यहाँ यो क्षेत्रमा लाग्नु भएको?
म अब बाल कलाकारदेखिबाट गाउँदै आएको होइन, मैले 59 सालमा, 59-60 सालमा चाहिँ मैले फर्स्ट गीत कलेक्सन एल्बम जुन चाहिँ हेटौँडाबाट सबै सिङ्गरहरू आउनुहुन्थ्यो। अब अहिले पनि त्यति बेलामा सिजन्स बर्ड्स जति चलेका ब्यान्डका गीतहरू हुनुहुन्थ्यो दाईहरू, अग्रज दाईहरू, उहाँहरूसँगसँगै मैले पनि अब कति कलेक्सन गीतहरूमा आदरणीय सर तुलाराम थापा सर, जसले मेरो बाबाको पनि गीतहरू लेख्नुहुन्थ्यो, उहाँको गीतबाट मैले चाहिँ इन्ट्री गरेको र सङ्गीत चाहिँ त्यति बेला पनि म आफै गर्थेँ।
भनौँ अब तपाईँको 15-16 वर्ष नै भनौँ है, 14-15 वर्ष चाहिँ अहिलेसम्मको यात्रा।
त्यो बाल कलाकारबाट अहिलेसम्म आउँदाखेरि चाहिँ होइन अहिलेसम्म धेरै 15-16 वर्षै भयो। र म्युजिकमा स्पेसली उहाँको शब्दमा र सङ्गीत त्यति बेलामा आफूले नै गर्थेँ, जानी नजानी अलिअलि गिटार बजाएर हजुर एकदम कोसिस गर्थेँ।
कोसिस गर्नुहुन्थ्यो भनौँ होइन। अब 14-15 वर्ष यही क्षेत्रमा लागे तापनि तपाईँलाई I love you भन्न मन लाग्छ गीतबाट नै धेरै दर्शकहरूले एक्कासी चिनिदिनु भयो।
I love you भन्दा नि मलाई अझै चिनाएको गीत भनेको चाहिँ 2063 सालमा नाच्चन फनफनी घुमन जुन गीत एकदमै मन पराइदिनु भयो होइन, सङ्गीत मेरै र शब्द तुलराम थापा सरको रहेको। अलिकति त्यति बेलामा कपाल लामो, अलि ब्यान्डमा थिएँ, गीत चाहिँ जहाँ पनि हिट, तर म त्यति बाहिर निक्लिदिनँ थिएँ होइन। अनि यो नाम पनि फेरि कमल छेत्री भनेर चिनिन्थ्यो त्यति बेलामा। अहिले I love you पछि चाहिँ कमल के छेत्री भनेर चाहिँ मैले नाम अलिकति परिमार्जित गरेँ मैले आफ्नो नाममा।
अलि जुझ्न गएर हो।
नाम पनि अलिक धेरैजना कमल कमल धेरै नाम पनि भएको भएर अलिकति बिचमा के थपौँ र के चाहिँ स्पेसली बाबालाई पनि एउटा नाम ट्रिब्युट भनेर चाहिँ बाबालाई किसन भनेर निकनेम, बाबालाई बुवाले घरमा बोलाउने नाम, त्यो भएर बाबालाई पनि एउटा ट्रिब्युट।
सबैको कबाटै आयो भनौँ, भाइको पनि क, दाइको पनि क, अन्त ड्याडीको पनि क भनौँ होइन।
हजुर सबैको ड्याडीको चाहिँ किसन, यो निकनेम चाहिँ किसन, नाम चाहिँ ज्ञानवीर छेत्री। अनि मैले चाहिँ कमल के छेत्री चाहिँ अब कमल किसन छेत्री भनेर ट्रिब्युट जस्तो पनि हुन्छ भनेर, र नाम पनि अब कमल धेरै छन् हाम्रो इन्डस्ट्रीमा होइन, अब त्यसले गर्दाखेरि अनि अलिक चेन्जेस गर्नु पऱ्यो भने साथीभाइको भएर अनि कमल के छेत्री I love यूबाट
आहा। अब I love you भन्न मन लाग्छ भन्ने गीत त अब त्योभन्दा अगाडिको गीत चाहिँ नाच न मैया भन्ने गीत चाहिँ हाम्रो दर्शकहरूको लागि सुनाइदिनुहोस् न गाएर।
त्यही 63-64 निक्लेको गीत फेरि स्मरण गर्न चाहन्छु। तुलराम थापा सरको शब्द अनि सङ्गीत मेरै रहेको यो गीत हल्का गुनगुनाउन चाहन्छु। लाइक नेपाल हेरेर बस्ने तपाईँ सम्पूर्ण दर्शकवृन्दमा यो नाचना तपाईँहरूको लागि स्पेसली। नाचना फनफनी फनफनी घुमना, बारुले कम्बर भाँचना, छमछमी छमछमी नाचना, लुकी चोरी हेर्ने तिम्रो त्यो लजाउने बानीले मार्यो नि नाचना, उडी जाने बादलु त बगी जाने खोला, गुडी जाने रेल्ला, हाँस्नु बोल्नु माया लाउनु यही उमेर हो, दुई दिन बाँचुन्जेल, हे नाचना। यस्तै यस्तै खालको थियो। Thank you so much.
निकै दर्शकहरूले रुचाइदिनु भएको त्यो बेलामा पनि।
हजुर
अब सँगसँगै I love you भन्न मन लाग्छ भने गीत पनि गाइदिनुहोस् न सँगसँगै।
अब यस्तो हुँदो रहेछ, अहिले चाहिँ अब ब्यान्डमा थियो पहिला, अनि ब्यान्डबाट चाहिँ कस्तो सबै साथीहरू बाहिर जानुभयो अनि एक्लै नै भइयो होइन। अनि अब जति गीत गाए पनि हामीले गाउने अब अडियन्सको लागि हो। अनि अडियन्स धेरैजना चाहिँ हाम्रो नेपालमा चाहिँ अडियन्स जुन युट्युबमा अहिले भ्युवरसिप हेर्नुहुन्छ भने प्रायः जसो भ्युवरसिप चाहिँ यङ्स्टरले चाहिँ क्यारी गर्नुहुन्छ, यङ्स्टरले चाहिँ अकुपाई गर्नुहुन्छ होइन। सो यङ्स्टरको लागि स्पेसली गीत गाउनुपर्छ जस्तो लागेर मैले बनाएको यो गीत के अरे I love you, शब्द तथा सङ्गीत चाहिँ मेरो आफ्नै हो यसमा चाहिँ होइन।
हो,
निकै रुचाइदिनु भयो, किनभने पल शाह र प्रकृति श्रेष्ठको जोडीहरूलाई पनि एकदम रुचाइदिनु भयो।
निकै जमेको जोडी भनौँ होइन।
हजुर यो गीत धेरै धेरै थ्याङ्क्सफुल छु सम्पूर्ण तपाईँ दर्शकवृन्दमा। यो गीत गाउन चाहन्छु म। प्रेमका यी शब्दहरू पोख्न सकिन, माया तिमीलाई गर्थे तर भन्न सकिन, I love you मैले भन्न सकिन, I love you मैले भन्नै जानिन, I love you मैले भने सुन न, I love you too पनि भन न। Thank you so much.
I love you कहिले भन्नुभयो फर्स्टमा? कति वर्षको उमेरमा?
त्यो सानैमा आमालाई भन्यो होला है, त्यो I love you नै भन्नु पर्दैन किन कति कुराहरू।
माया गर्छु भन्नुभयो होला, I love you चाहिँ कहिले भन्नुभयो? इङ्ग्लिसमा हुन्छ नि।
I love you त सायद यही गीतैबाट भने किन मैले हुन्छ नि, लाइक हुन्छ नि अब अरूलाई I love you specially भन्छु भनेर चाहिँ अलि पहिलादेखिबाट अलि लजालु स्वभावको थिएँ म। मेरो बाल्यकालको कुरा गर्नुपर्दा त्यति धेरै बोल्ने अरूसँग हुन्छ नि, बच्चैदेखिबाट त्यो अलिक कलाकार हुनको लागि जन्मिएको हो कि जस्तो खालको त्यो नेचर थियो कि मेरो चाहिँ।
अब नपरिकन मान्छे फिल्ममा डुब्दैन भन्छ नि होइन, जुन मायामै सम्बन्धी यो गीत छ जसमा तपाईँ आफैले शब्द कोर्नु भएको छ, शब्दमा त्यही किसिमको तपाईँले सङ्गीत दिनुभएको छ, त्यही किसिमको न्याय गरेर तपाईँले गाउनुभएको छ।
हजुर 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 हजुर।
पक्कैमा मायामा परेर नै यति धेरै डुब्नुभयो होला नि।
मायामा पर्न नसकेर चाहिँ म डुबेर गएको, किनभने I love you मैले भन्न सकिनँ भन्ने होइन।
आहा।
स्पेसली चाहिँ अब कस्तो नि, I love you चाहिँ मैले अरू पनि अब आर्टिस्टहरू पनि जो अडियन्सहरू हुनुहुन्छ उहाँहरूसँग नै मैले सल्लाह गर्दाखेरि यो धेरै विचार गरिएर बनाएको गीत हो। किन मैले अब कसरी गर्ने, फेरि कमब्याक गर्ने, फेरि अब कस्तो गीतहरू निकाल्ने, अब अहिलेको त्यो समयमा चाहिँ अडियन्सले कस्तो गीत रुचाइरहनु भएको छ भन्ने कुरा म आफै कन्फ्युजनमा थिएँ। अनि मैले धेरै नै रिसर्च गरेँ। म बाहिर हिँड्दाखेरि यङ्स्टरसँग धेरै नै घुलमिलिने, अब उनीहरूसँग बस्ने होइन, कस्तो खासको गीतहरू सुन्नुहुन्छ तपाईँहरू हुन्छ नि, त्यो कुराहरू पनि मैले सोच्दै अनि अब म भने अब अलि रक ब्यान्डबाट अलि नाचना जस्तो गीतहरू गाएर आएको मान्छे यस्तो सफ्ट मेलोडी सङहरू चाहिँ फेरि गाउँछु भन्ने हुन्छ नि, त्यो चाहिँ मैले चाहिँ मेरो अडियन्सबाट इन्सपायर्ड भएको। र अब मैले वास्तवमा हुनु चाहिँ हो कति कुराहरू चाहिँ आफ्नो पर्सनल केही भ्युजहरू अथवा नेचरहरूले पनि आफ्नो गीतलाई रिप्रेजेन्ट गर्छ होइन। सायद त्यसमा पनि केही कुराहरू होला मैले नि भन्न सकेको थिइनँ। लभ भन्ने चिज चाहिँ वास्तवमा सबैको भाग्यमानीकोमा मात्र भाग्यमा हुन्छ अरे कि लभ भन्ने चाहिँ। अब म चाहिँ त्यति लभमा त्यति पर्न सकिनँ, असफल
प्रेमी हुनुभयो।
प्रेमी भएँ म चाहिँ होइन। अनि I love you भन्नै नसकेको कन्डिसन पनि थियो मेरो पनि।
गीत जब बजारमा आयो, बजारमा आइसकेपछि त फेरि ओहिरो लाग्यो होला नि।
त्यो चाहिँ अब प्रायः जसो यङ्स्टरहरू हुनुहुन्छ नि धेरैजना, तपाईँको गीत सुनेर मैले चाहिँ गर्लफ्रेन्डलाई चाहिँ मैले चाहिँ प्रपोज गरेँ, अहिले मेरो गर्लफ्रेन्ड म अफेयरमा छु, अथवा गएर तपाईँको गीत एकदम सुन्छु होइन। इभन बाहिरको मान्छेहरू जो हुनुहुन्छ, अडियन्सहरू हुनुहुन्छ विदेशतिर पनि म प्रायः जसो म तपाईँको चाहिँ ट्राभल गर्दाखेरि अथवा गएर म अफिस जागिरमा जाँदाखेरि हुन्छ, कोही अब मेट्रोमा हुनुहुन्छ होला, कोही अब बसमा, what ever कुनै पनि भेहिकलमा म तपाईँको गीतै सुनेर जाने गर्छु होइन। जापानदेखिबाट लिएर अमेरिकादेखिबाट लिएर जहाँ पनि हुनुहुन्छ उहाँले चाहिँ यो गीत सुनिरहन्छु, मैले तपाईँको गीत सुनिरहेको छु हेर्नुहोस् भनेर।
अब हामीले अरूको त कुराकानी गरिहाल्यौँ होइन, अरूले सुन्दै गर्लफ्रेन्डलाई फकाउनुहुन्छ होला, गर्लफ्रेन्डलाई सुन भन्नुहुन्छ होला, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई।
हजुर
म तपाईँको कुराकानी गर्दैछु। तपाईँले जब असफल प्रेमी भन्नुभयो नि होइन, जब गीत निकालिसकेपछि सफल हुनुभयो कि भएन आफ्नो प्रेममा चाहिँ?
हजुर। होइन, यस्तो लाग्छ मलाई चाहिँ, कस्तो लाग्छ भने मेरो गीत सुनेर अनि मलाई चाहिँ मेरो भिडियो हेरेर चाहिँ जुन लभ गर्नुहुन्छ नि, लभ त्यसरी हुँदैन जस्तो लाग्छ।
आहा।
किनभने पर्सनली कमल के छेत्री भन्ने मान्छे कस्तो हो त होइन, आज मैले I love you गाएको छु, भोलि अब I love you जस्तो गीत अर्को सिङ्गरले गाउनुहुन्छ, मलाई रिप्लेस गर्नुहुन्छ। किनभने म्युजिक इन्डस्ट्री मिडिया भनेको कस्तो भने चाहिँ आज हामी यहाँ छौँ, भोलि छौँ छैनौँ त्यो थाहा हुँदैन कि। यो वर्ल्डमै एउटा यो ट्रेन्ड छ, एउटा यसलाई हामीले चाहिँ फलो गर्नुपर्छ कि आज म चलिरहेको छु, अब भोलि म मेरो सट्टामा अर्को कोही हुनुहुन्छ। त्यसले गर्दा के छ भने आज म चलेँ, मैले I love you गीत गाएँ र अब म एउटा लभर बोय भएँ भन्ने त्यो सोच मैले राख्दिनँ, किनभने त्यो त मलाई चाहिँ एउटा ट्याग मेरो अडियन्सले दिनुभएको हो। र युजली लभ भन्ने कुरा चाहिँ गीतै सुनेर चाहिँ लभ हुन्छ भन्ने पनि होइन, किनभने पर्सनली एउटा मान्छेको ह्युमन बिङ हुन्छ, नेचर हुन्छ होइन, ह्युमन बिङको एउटा नेचर। किन लभ गरिसकेपछि लभलाई पनि सक्सेसफुल्ली त्यसलाई मेन्टेन गर्नु पऱ्यो, त्यसलाई चाहिँ सफलपूर्वक हुन्छ नि। अब लभ मात्रै गरेर भएन, अब लभ गर्ने फेरि ब्रेकअप हुने भन्नुभन्दा पनि लभ यस्तो बोन्डिङ होस् कि फेरि त्यो विवाहसम्म जाओस्, लामो समयसम्म टिकोस् जस्तो लाग्छ मलाई।
लङ लास्टिङ होस् भन्नुहुन्छ होइन।
हजुर
अब यही गीत गाइरहँदाखेरि एक किसिमको कमल के छेत्रीको चर्चा पनि चुलिँदै गयो होइन, धेरै महोत्सवहरू पनि व्यस्त हुनुभयो।
हजुर
त्यो महोत्सवमा एउटा त्यो टिन एजकै लागि बनाएको थियो नि यो गीत चाहिँ, कस्तो क्रेज पाउनुहुन्थ्यो जब स्टेजमा गाउन जाँदाखेरि?
हजुर। त्यो त मैले अब I love you गाउँदाखेरि मैले कहिले न कहिले चाहिँ माइक मैले अडियन्सलाई दिने, उहाँले गाउनुहुन्थ्यो सबैजनाले होइन।
सबै कण्ठ है?
त्यति मनमा मन मस्तिष्कमा बस्न सफल गीत हो I love you. र पर्सनली म अहिले पनि कहिलेकाहीँ यसो घरमा बस्दा हेर्छु युट्युबमा आफ्नो गीत, अनि मैले यस्तो गीत गाएर जस्तो लाग्छ कि मलाई पनि आफूलाई पनि, किनभने त्यो मान्छेलाई पर्नु पनि पर्दो रहेछ। किनभने अब लभ यस्तो चिज हो, लभ चाहिँ मैले चाहिँ म एउटा प्रेमी भएर भन्दा पनि म एउटा अडियन्स बनेर पनि मैले गाएको गीत हो त्यो चाहिँ। मैले भने नि, यो गीत गाउनुभन्दा अगाडि म धेरै यङ्स्टरहरूसँग धेरै म घुलमिलिन्थेँ, बस्थेँ होइन, किनभने स्पेसली जो यङ्स्टरहरू जो चाहिँ टिनेजमा चाहिँ लभ अफेयरमा हुनुहुन्छ उहाँको चाहिँ कति कुरा फिलिङ्सहरू मैले बुझ्न खोज्थेँ कि। अनि म एउटा टिनेजर बनेर मैले पनि उहाँहरूलाई चाहिँ म एउटा म बनेर होइन कि म चाहिँ एउटा अडियन्स बनेर चाहिँ मैले गाएको गीत हो यो चाहिँ। युजली प्रोग्राममा जाँदा धेरैजनाले चाहिँ अब I love you चाहिँ एकदमै मन पराउनुहुन्छ र सबैले गाइदिनु नै हुन्छ एकदमै।
धेरै फ्यान फलोवर्सहरू पाउनु भएको छ भनौँ होइन।
हजुर,
अब ठ्याक्कै यस्तै गीत हाम्रो दर्शकहरूले चाहिँ कहिले सुन्न पाउनुहुनेछ, हेर्न पाउनुहुनेछ?
अब ठ्याक्कै I love you जस्तो गीत चाहिँ गाउँदैन।
I love you to भनेर अलिकति फरक खालको हुन्छ नि होइन?
I love you two पनि आइसक्यो, I love you two पनि आइसकेको छ। हाम्रो सेम जोडी पल शाह र प्रकृति श्रेष्ठ, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ युट्युबमा होइन।
प्रकृति श्रेष्ठ हो। 2 3 4 भनेर जसरी फिल्महरूको पनि अपार सफलतापछि आइन्छ नि।
अब होइन 3 त्यो म त्यस्तो चाहिँ मलाई त्यो 3 4मा त्यति विश्वास लाग्दैन होइन।
लाग्दैन।
मैले 2 पनि 2 भनेर निकालेको होइन, किन I love you maximum hit भयो। अनि धेरैजनाले मलाई चाहिँ हुन्छ नि कहिले निकाल्नुहुन्छ तपाईँले I love youको अर्को पार्ट सिक्वेल, अब the part 2 हुन्छ नि। अनि त्यो भएपछि एकदमै प्रेसर बढ्यो कि, किनभने यो मलाई आफूले नै एउटा मैले न्याय गरिनँ कि जस्तो लाग्यो। अब I love you निक्लिसकेपछि अब अडियन्सको त्यति माया छ कि अझै सुन्न रुचाउनुहुन्छ उहाँहरूले भने अवश्य पनि गर्नुपर्छ भनेर मैले फेरि पनि आफ्नो एउटा कम्पोज गरेँ र शब्द आफैले कोरेँ, मैले माया लाउनै जानिनँ। फेरि यो चाहिँ टाइटल चाहिँ I love you 2 भनेको मतलब त्यही गीतको जुन सिक्वेललाई जोडेर
दर्शकहरूलाई त्यो अलिकति राम्रो पनि होस्, आशा जुन गर्नुभएको थियो होइन, त्यसको लागि।
हजुर हजुर, उहाँहरूलाई पनि एउटा चाहिँ फेरि I love you सुनिरहँदा फेरि अर्को एक्सपेक्ट गर्नुहुन्छ नि त, किन निकै चल्यो।
हो।
म चाहिँ I love you पछि म अर्को निकालेवालामा थिइनँ, तर यसरी उहाँले मन पराइदिनु भयो कि फेरि अर्को कहिले आउँछ फेसबुकमा सोसियल नेटवर्कहरूमा धेरै नै क्युरियोसिटीहरू उहाँहरूको रहेको भएर अनि मैले I love you 2 बनाएर फेरि पल शाह र प्रकृति श्रेष्ठलाई नै फेरि प्रकृति अस्ट्रेलिया, तर पनि उसले त्यो टाइमिङ मिलाएर 2-3 वर्षको टाइमिङ पछि ग्यापमा हामीले उसको टाइमिङ आउने मिलाएर हामीले I love you 2 shoot गऱ्यौँ। सेम टिम सेम डिरेक्टर हाम्रो नितिन चन्द होइन, अनि पल शाह प्रकृति श्रेष्ठको केमिस्ट्री देख्न सक्नुहुन्छ तपाईँले I love you 2। शब्दसँग
सोही गीत पनि हाम्रो दर्शकहरूको लागि गाएर सुनाइदिनुहोस् न, I love you too.
I love you 2 अलिक गुनगुनाउँछु।
Okay.
I love you 2 चाहिँ स्पेसली त्यो I love you चाहिँ अब अलिक अनकम्प्लिट थियो, किनभने अब जस्ट पर्स एउटा दिने सेक्वेन्स छ, त्यसपछि दुईजना चाहिँ हाँसेर मात्र सकेको थियो I love you. अब यो I love you 2 चाहिँ स्पेसली प्रकृतिले पनि अब पलले त मन पराएपछि प्रकृतिले पनि पलले चाहिँ मन परायो I love you 2 भन्ने चाहिँ एउटा सिक्वेन्समा बनाइएको गीत हो।
मन पराएको।
यो हल्का गुनगुनाउँछु म। आँखा आँखा जुधे पनि मेरो बोली फुटेन, मेरो बोली फुटेन, मुटु मुटु जोडे पनि प्रेमको अर्थ बुझिन, प्रेम अर्थ बुझिन, खै किन हो किन जानिन, मैले माया लाउनै जानिन, मैले माया लाउनै जानिन, मैले माया लाउनै जानिन, मैले माया लाउनै जानिन। यस्तै यस्तै छ। Thank you.
पहिलोमा I love you भन्न सकिनँ, यसमा मैले माया गर्न लाउनै जानिनँ, अब चाहिँ मैले लाउन जाने भनेर चाहिँ अर्को गीत सुन्न पाइयोस्।
मैले माया लाउनै जानिनँ, त्यसपछि अनि हजुर होइन, यस पछाडि अर्को जुन लिङ्क आउँछ होइन, एउटा यस्तो छ कि शब्द यसमा चाहिँ I love you two बल्ल अनि तपाईँले रिफर गर्छ, लाइक कति कुराहरू सुरुमा चाहिँ माया लाउन जाने त्यसलाई नै हामीले सिक्वेन्स जोड्यौँ।
आहा।
अनि त्यस पछाडि तिमी मेरो मुटु, तिमी मेरो धड्कन, तिमी मेरो आशा, तिमी मेरो चाहना, तिमी मेरो गीत, तिमी मेरो सरगम, म गाउँछु तिमीलाई आज यो सुनाना, तर गाउनै जानिन, मैले गाउनै जानिन, खै किन जानिन, मैले गाउनै जानिन, मैले माया लाउनै जानिन, मैले माया लाउनै जानिन, I love you मैले भने सुन न। यसरी नै बिचमा फेरि आउँदै गर्छ कि शब्दहरू।
आहा, I love you भन्न सकिनको जुन पार्ट 1 को चाहिँ कन्टिन्यू 2 मा पनि आयो।
हजुर, पार्ट टूमा छ। र अनि प्रकृतिको पक्षबाट पनि मैले लेडी सिङ्गरमा जो सुमन गुरुङ हुनुहुन्छ सिङ्गर, मैले हामी दुईजना, मैले सुमन गुरुङ बहिनीलाई पनि यसमा हामी छौँ। उसले सुमन गुरुङले पनि गाएको छ यसमा। केटीको पक्षबाट चाहिँ अब प्रकृतिको पक्षबाट सुमन गुरुङले गाएर अनि दुइटालाई चाहिँ अब जोडीलाई मिलाइदिइसकेपछि अहिले चाहिँ सकायो हामीले अहिले चाहिँ भनौँ न।
मिलाइदिइसक्यो। उहाँ पनि अस्ट्रेलिया जानुभयो होइन, पलजी पनि अर्कै जोडीसँग बाँधिन थाल्नुभयो होइन।
हजुर एकदम अहिले उहाँको केमिस्ट्रीहरूसँग चलिरहेछ, ठिक छ, अहिले राम्रो छ।
अब अपकमिङ प्रोजेक्टहरू के के छन्, कसरी अगाडि बढ्दै हुनुहुन्छ, भोलिको योजनाहरू के के छन्?
अहिले चाहिँ अब लभसँगै यस्तै खालको मेलोडीसँगै गाउँछु म, किनभने मलाई त्यसैमा रुचाइदिनु भएको छ अडियन्सले होइन। त्यसले गर्दाखेरि अब त्यही हो, मैले कस्तो खालको गीतहरू भन्दा पनि अलिकति केही रिसर्चहरू भन्दा पनि हुन्छ नि, लाइक नेपाली कल्चरलाई चाहिँ प्रमोट गर्ने हिसाबले गीत गाउन मनपर्छ मलाई चाहिँ। पूर्वको जुन कल्चरहरू छ, जुन मैले नाचनमा मैले जुन गाएँ होइन, त्यो पूर्वेली कल्चरलाई रिप्रेजेन्ट गर्छ त्यो गीतले भने अब पश्चिमेली कल्चरहरूलाई लिएर पनि गाउने प्लानिङमा छु म चाहिँ। आफ्नो ट्रेडिसनल जुन कल्चरहरू हुन्छ त्यसलाई जगेर्ना गर्नु पनि हाम्रो सबैको दायित्व हो।
पक्कै पनि हो।
सो म्युजिकबाट नै हामीले त्यो चिजहरूलाई गर्न सक्यो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ। नेपाली मन मस्तिष्कमा जुन गीतहरू आइरहेका छन् त्यही गीतहरू नै मैले गाउने हो, कुनै नयाँ खालको पृथक गीत चाहिँ गाउँदिनँ। तर केही चिज चाहिँ प्रेजेन्टेसन चाहिँ अलिकति केही तरिकाले अलिक केही डिफ्रेन्ट तरिकाले गरौँ भन्ने सोचमा जहिले पनि छु।
कसरी गर्ने त भन्ने कुरा।
त्यस्तै खालको गीतहरू आउँदैछन्, मेलोडी बेसकै गीतहरू हुन्छन्, कोही नचाउने गीत होलान् भने कुनै सुन्ने गीतहरू होलान्, त्यस्तै गीतहरू आउँदैछन्।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज लाइक नेपालमा रमाइलो कुराकानी, हाम्रो यो छोटो बसाइमा पनि रमाइलो, हाम्रो दर्शकहरूलाई पनि पक्कै पनि रमाइलो भयो होला। अब पनि हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। लाइक नेपाल हेरेर बस्नु नै सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
यति बेरसम्म हामीलाई हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। Thank you so much. म कमल के छेत्री होइन। अनि त्यही हो, नेपाली म्युजिकलाई माया गरिदिनु होला, किनभने राम्रो राम्रो म्युजिकहरू छन्, राम्रो नराम्रो म्युजिक तपाईँहरू नै हो। जज भन्नुहुन्छ भने, भगवान् भन्नुहुन्छ, जे भन्यो भने तपाईँहरूले नै माया गरिदिनु भयो भने राम्रो गीतले एउटा न्याय पाउनेछ।
हो।
कमल के छेत्रीको मात्र गीत होइन, सम्पूर्ण नेपाली गीत जुन गीतमा पोटेन्सियल छ होइन, त्यो गीतलाई मन पराइदिनु होला। किनभने राम्रो गीत सुन्नु र राम्रो गीतलाई प्रमोट गर्नु, माया गर्नु भनेको वास्तवमा एउटा धर्म पनि कमाउनु जस्तो लाग्छ।
पक्कै पनि।
सो त्यही हो, जबसम्म राम्रो गीत पस्किरहन सक्छु तबसम्म गीत गाइरहनेछु। जुन दिनमा मैले गलत गीतहरू गाएछु भने अवश्य नै औँला ठडाउन सक्नुहुन्छ मलाई पनि। र राम्रो छ भने ताली बजाइदिनु होला, नराम्रो छ भने गाली पनि गर्न सक्नुहुन्छ मलाई सोसियल नेटवर्कमा। भर्खरै नयाँ गीत आएको छ, कहाँ पाइन्छ र होइन, त्यो गीत मन परे मन नपरेको के छ, कमेन्ट प्रतिक्रियाहरू के छ, प्लिज युट्युबमा अथवा सोसियल नेटवर्कमा तपाईँले दिन सक्नुहुन्छ। मेरो आफ्नै च्यानल छ कमल के छेत्री, तपाईँहरूले मलाई मेरो गीतहरू हेर्न सक्नुहुन्छ। फेसबुकमा पनि मलाई अब सोसियल नेटवर्कमा इन्स्टा जे पनि तपाईँले मलाई चाहिँ कनेक्ट हुन सक्नुहुन्छ। त्यही हो, thank you so much सम्पूर्ण लाइक नेपाल सम्पूर्ण फ्यामिलीलाई, अनिताजीलाई धेरै धेरै धन्यवाद। हाम्रो क्यामेराम्यान दाई हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद, यति राम्रो हामीलाई देखाइदिनु भयो, thank you so much. धेरै धेरै धन्यवाद लाइक नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण फ्यामिलीलाई सबैलाई धेरै धेरै धन्यवाद र नेपाली म्युजिकलाई माया गरिदिनु होला, धन्यवाद, Thank you.
Thank you so much तपाईँलाई पनि। उहाँसँगको रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नको लागि तपाईँहरूका निम्ति फेरि पनि आउने नै छु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। हाम्रो लाइक नेपाल पेज लाइक गर्न नबिर्सिनुहोला। त्यसै गरी युट्युबमा गएर हाम्रो लाइक नेपाल सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला likenepal.com।
LikeNepal.com, leading the Nepalese entertainment.